अर्ब 88 करोड राजस्व रोडमा उठाइएको, त्यो इन्फोर्स गरेर त्यो चिट काटेर उठेको राजस्व। एक वर्षमा राजस्व सङ्कलन मैले हेरेको थिएँ लास्ट इयर कति भएछ भनेर, 1 अर्ब 88 करोड चान्चुन त राजस्व सङ्कलन, ट्राफिकको राजस्व सङ्कलन भएको छ। हेर्दाखेरि ओहो यति ठुलो रकम राजस्व सङ्कलन भएछ भन्ने लाग्छ, तर यो चाहिँ ग्रिन फ्ल्याग होइन, यो चाहिँ रेड फ्ल्याग हो। यति धेरैजनाले रोड सेफ्टी या भनौँ रोड रुल सडकमा पालना गर्ने नियम चाहिँ उल्लङ्घन गरिरहेको छ। र यो फेरि 100% पनि होइन, कतिले त रोड ट्राफिक नहुने बित्तिकै त आँखा छलिहाल्नुहुन्छ र आँखा छल्दाखेरि कारवाही नभएको कति त हुन्छन् नै। कारवाही भएको मात्र रेकर्ड हेर्दा पनि 1 अर्ब 88 करोड राजस्व रोडमा उठाइएको, त्यो इन्फोर्स गरेर त्यो चिट काटेर उठेको राजस्व भनेको त्यो रेड फ्ल्याग हो, त्यो सचेत हुनुपर्ने क्षेत्र पनि हो। हामीले बेसमेन्टमा पार्किङका लागि पहिला निर्माण गर्ने, नक्सा पास गर्ने, त्यसपछि पसल राख्ने, रेस्टुरेन्ट राख्ने, यी सबै कामहरू भइरहेको कुराहरूलाई हामीले रोक लगाएका छौँ। बेसमेन्टमा पार्किङका लागि नक्सा पास भएको छ भने पार्किङकै लागि हुनुपर्छ भनेर हामीले यो पहल पनि गरिरहेका छौँ। महानगरपालिकाले सीसीटिभीका लागि नेपाल प्रहरीसँग एमओयु गरिसकेको र यी सँगसँगै एनइएसँग पनि रोड सेफ्टीसँग जोडिने अर्को महत्त्वपूर्ण पाटो भनेको रोड लाइट्स हो, स्ट्रिट लाइट्सहरू हो र त्यसका लागि पनि हामीले एनइएसँग एमओयु गरिसकेका छौँ। र भर्खरै अहिलेको रिसेन्ट मिटिङको अपडेट भन्नुपर्दाखेरि चाहिँ 3 महिनाभित्र मुख्य सडकहरूमा सीसीटिभी पनि कम्प्लिट रूपमा जडान भइसक्ने र सडक बत्तीहरू पनि जडान भइसक्ने हामीले टार्गेट राखेर काम गरिरहेका छौँ। हरेक दिन 6 देखि 7 जनाले आफ्नो जीवन त्याग गरिरहेको हुन्छ रोड एक्सिडेन्टको कारणले गर्दाखेरि। 6 देखि 7 जना भनेको धेरैको लागि यो नम्बर्स मात्र हुन्छ क्या, अङ्क मात्र, तर जसले ज्यान गुमाएको हुन्छ र सँगसँगै र ज्यान गुमाएको परिवारको लागि चाहिँ यो अङ्क पछाडि ठुलो पीडा हुन्छ। ढिलो गरे अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन्न। बरु 2-4 मिनट ढिलो होस्, अवश्य हामी पुग्छौँ गन्तव्यमा, तर हतार गर्नका कारण केही निमेष केही सेकेन्डको कारणले गर्दाखेरि भन्न सकिन्न, अर्थात् गन्तव्यमा पुगिन्छ पुगिन्न थाहा हुँदैन र आफ्नो कारणले गर्दा आफूलाई मात्र घाटा हुँदैन, अरू निर्दोषलाई पनि घाटा भइरहेको हुन्छ। पेटीमा अहिले हिँडिरहँदाखेरि धेरैको गुनासो र हामी आफै पनि वक गर्दाखेरि हिँड्दाखेरि देखिएको समस्या भनेको एनइएले बक्स ठ्याक्क इन्स्टल गरिदिएको छ, जसले गर्दाखेरि हिँड्ने पैदल यात्रुहरूको लागि निकै नै असहज वातावरण भएको छ र त्यसमा एनइएले पनि आगामी दिनमा सहकार्य गर्नुहुनेछ र पैदल यात्रुको लागि बनाइएको फुटपाथ पैदल यात्रु मैत्री नै बनाउनमा सहयोग पुर्याउनुहुनेछ भन्ने पनि हामीले अपेक्षा राखेका छौँ। बसमा सवार भइराख्दा अथवा गाडीमा सवार हुँदा भोक लाग्छ, गाडीमा खान्छौँ हामीले, बिस्किट चाउचाउ के के खानु छ खाजा खान्छौँ, अनि त्यसपछि कहाँ फाल्ने कहाँ फाल्ने, गाडीमा डस्टबिन हुँदैन, अनि कहाँ फाल्ने भन्दाखेरि झ्यालबाट फुत्त फाल्छौँ। यो व्यवहार चाहिँ नगरिदिनु होला। धुलो रहित सडक हामीले हाम्रा गौरव र स्वर्णिम योजनाहरू पनि अघि सारेका छौँ। धुलो रहित सडकका लागि हामीले 1 अर्बको टेन्डर पनि अघि बढाइसकेका छौँ। स्कुल ट्राफिक क्लब स्थापना गरी विद्यार्थीहरूलाई ट्राफिक नियमको बारेमा सचेत बनाउने कार्यक्रमहरू पनि गर्दै आएका छौँ। रोड सेफ्टीको कुरा गर्दाखेरि धेरैजसो हामीले ट्राफिकतिर तेर्साइरहेका हुन्छौँ। ट्राफिक प्रहरीको एउटा जिम्मेवारी छ भने त्यो सँगै पैदल यात्रुले हिँड्दाखेरि पालना गर्नुपर्ने नियमहरू छन्। तपाईँले गाडी चलाउनुहुन्छ, ड्राइभर हुनुहुन्छ भने ड्राइभ गर्दाखेरि चलाउनु पर्ने कुराहरू छन् र त्यसै गरी स्कुटर चलाउनुहुन्छ, बाइक चलाउनुहुन्छ भने सवारी साधन चालकको रूपमा यहाँहरूको हामी सबैको दायित्व के हुन्छ भन्ने पनि रहेका हुन्छन्। र यसको अर्थ सबैको दायित्व सडकमा पैदल यात्रु घर छोडिसकेपछि जब घरबाट हामी बाहिर निस्किन्छौँ रोड सेफ्टीको कुराहरू आउँछ, रोड सेफ्टीसँग जोडिरहेका हुन्छन्। अहिले डेटाहरूको कुरा पनि धेरै डेटाको कुरा आइसकेको छ, त्यसमध्ये पनि एकदमै मन छोएको भन्नै पर्ने कुरा डेटा मलाई महत्त्वपूर्ण लागेका केही डेटा चाहिँ भन्छु। हरेक दिन 6 देखि 7 जनाले आफ्नो जीवन त्याग गरिरहेको हुन्छ रोड एक्सिडेन्टको कारणले गर्दाखेरि 6 देखि 7 जना भनेको धेरैको लागि यो नम्बर्स मात्र हुन्छ क्या, अङ्क मात्र, तर जसले ज्यान गुमाएको हुन्छ र सँगसँगै र ज्यान गुमाएको परिवारको लागि चाहिँ यो अङ्क पछाडि ठुलो पीडा हुन्छ। र त्यसको साथै 14 देखि 15 जना दिनौँ रूपमा सिरियस इन्जुरी हुन्छ। जीवनभर त्यो इन्जुरीको कारणले गर्दाखेरि सङ्घर्ष गरिरहनु पर्ने हुन्छ। र यो सबै कुरा भनेको धेरै अगाडिदेखिको प्लान हुँदैन, एक्सिडेन्ट कुन बेला हुन्छ के हुन्छ भन्ने थाहा हुँदैन। तर मलाई हरेकचोटि रोडमा म आफू पनि स्कुटर चलाइरहँदाखेरिदेखि आजसम्म पनि जुन बेलामा मन हतारिन्छ, मिटिङ जानुपर्ने हतार भइरहेको छ, कलेज जानुपर्ने हतार भइरहेको छ, अफिस जानुपर्ने हतार भइरहेको छ, र जुन बेलामा हतारिरहेको हुन्छ मन, त्यो बेलामा चाहिँ ट्राफिक प्रहरीको एउटा गीत सम्झिन्छु कि म सानो बेला सुनेको अझै पनि त्यो मन मस्तिष्कमा छ। ढिलो गरे अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन्न। बरु 2-4 मिनट ढिलो होस्, अवश्य हामी पुग्छौँ गन्तव्यमा, तर हतार गर्नका कारण केही निमेष केही सेकेन्डको कारणले गर्दाखेरि भन्न सकिन्न, अर्थात् गन्तव्यमा पुगिन्छ पुगिन्न थाहा हुँदैन र आफ्नो कारणले गर्दा आफूलाई मात्र घाटा हुँदैन, अरू निर्दोषलाई पनि घाटा भइरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि सबैजना सचेत हुन आवश्यक छ। अघि ट्राफिक प्रहरीको डेटा पनि हामीले सुन्यौँ। एक वर्षमा राजस्व सङ्कलन मैले हेरेको थिएँ लास्ट इयर कति भएछ भनेर, 1 अर्ब 88 करोड चान्चुन त राजस्व सङ्कलन, ट्राफिकको राजस्व सङ्कलन भएको छ। हेर्दाखेरि ओहो यति ठुलो रकम राजस्व सङ्कलन भएछ भन्ने लाग्छ, तर यो चाहिँ ग्रिन फ्ल्याग होइन, यो चाहिँ रेड फ्ल्याग हो। यति धेरैजनाले रोड सेफ्टी या भनौँ रोड रुल सडकमा पालना गर्ने नियम चाहिँ उल्लङ्घन गरिरहेको छ। र यो फेरि 100% पनि होइन, कतिले त रोड ट्राफिक नहुने बित्तिकै त आँखा छलिहाल्नुहुन्छ र आँखा छल्दाखेरि कारवाही नभएको कति त हुन्छन् नै। कारवाही भएको मात्र रेकर्ड हेर्दा पनि 1 अर्ब 88 करोड राजस्व रोडमा उठाइएको, त्यो इन्फोर्स गरेर त्यो चिट काटेर उठेको राजस्व भनेको त्यो रेड फ्ल्याग हो, त्यो सचेत हुनुपर्ने क्षेत्र पनि हो। यसले हामी सबैलाई अलार्म गरिरहेछ, घन्टी बजाइरहेको छ कि बिहेभियर चेन्ज भनेको चाहिँ इन्फोर्स गरेर मात्र हुँदैन रहेछ, बिहेभियर चेन्ज नै गर्ने हो भने चाहिँ साँच्चीकै नै आफैले मनन गर्नु पर्दो रहेछ। हामी सबैले जुन भूमिकामा हामी रोडमा हुन्छौँ, ड्राइभरको रूपमा, पेडेस्ट्रियनको रूपमा जुन भूमिकामा हुन्छौँ, त्यो भूमिका हामीले आफ्नो कर्तव्य चाहिँ सचेत नागरिक भएर आफ्नो कर्तव्य पुरा गर्दाखेरि मात्र हामीले जुन यो रोड सेफ्टीको सप्ताहव्यापी कार्यक्रम गरेका छौँ त्यसको उद्देश्य तब मात्र पुरा हुन्छ। त्यो कारणले गर्दा यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, यो रोड सेफ्टी सप्ताहव्यापी कार्यक्रममा सहभागी हुनुभयो, तर यो अन्त्य चाहिँ होइन, बल्ल सुरुवात भएको छ। हरेक दिन यहाँबाट सिक्नुभएको कुरा यो रोड सेफ्टीमा आफै ट्राफिक भएर सडकमा भलिन्टियर गर्दाखेरि ट्राफिकको पीडा बुझिन्छ, आफैले गाडी चलाउँदाखेरि ड्राइभरको पीडा बुझिन्छ, आफूले स्कुटर बाइक चलाउँदाखेरि राइडरको पीडा बुझिन्छ, सडकमा हिँडिराख्दाखेरि पेडेस्ट्रियन पैदल यात्रुको पीडा बुझिन्छ। र हामी जुन बेलामा ड्राइभर हुन्छौँ त्यो बेलामा राइडरलाई गाली गर्छौँ, जुन बेलामा राइडर हुन्छ त्यो बेलामा पेडेस्ट्रियनलाई गाली गर्छौँ, जुन बेला ट्राफिक हुन्छ सबैलाई गाली गर्छौँ। तर यो होइन कि हामीले जुन भूमिका निभाइरहेका हुन्छौँ अरूको खुट्टा अथवा अरूको जुत्ता लगाई हेर भन्छ नि होइन, अरूको पनि पीडा हामीले ड्राइभ गरिरहँदाखेरि पेडेस्ट्रियनलाई ध्यानमा राखेर ड्राइभ गर्न सक्यौँ भने सबैको हित हुन्छ। काठमाडौँ महानगरपालिकाले यातायातलाई विशेष प्राथमिकताको रूपमा पनि राखेका छौँ। महानगरपालिकालाई सेफर सहर बनाउनको लागि पनि ट्राफिक र सँगसँगै रोड सेफ्टीका विषयहरूलाई महत्त्वपूर्ण दृष्टिकोणले हेरेका छौँ र त्यो कारणले गर्दा हामीले स्कुल स्कुलमा traffic club, school traffic club स्थापना गरी विद्यार्थीहरूलाई ट्राफिक नियमको बारेमा सचेत बनाउने कार्यक्रमहरू पनि गर्दै आएका छौँ र त्यसलाई अझ आगामी दिनमा तीव्र गतिमा दिने नै छौँ। र त्यो बाहेकका महानगरपालिकाले विशेष ध्यान दिनुपर्ने क्षेत्रहरूमा पनि हामीले महानगरपालिकाले अरू विभिन्न सरकारवाला निकायहरूसँग पनि सहकार्य गर्दै आइरहेका छौँ। केही कुराहरू यहाँ राख्न चाहन्छु। महानगरपालिकाले सीसीटीभीका लागि नेपाल प्रहरीसँग एमओयु गरिसकेको र यी सँगसँगै एनइएसँग पनि रोड सेफ्टीसँग जोडिने अर्को महत्त्वपूर्ण पाटो भनेको रोड लाइट्स हो, स्ट्रिट लाइट्सहरू हो र त्यसका लागि पनि हामीले एनइएसँग एमओयु गरिसकेका छौँ। र भर्खरै अहिलेको रिसेन्ट मिटिङको अपडेट भन्नुपर्दाखेरि चाहिँ 3 महिनाभित्र मुख्य सडकहरूमा सीसीटीभी पनि कम्प्लिट रूपमा जडान भइसक्ने र सडक बत्तीहरू पनि जडान भइसक्ने हामीले टार्गेट राखेर काम गरिरहेका छौँ। त्यो सँगै धुलो रहित सडक हामीले हाम्रा गौरव र स्वर्णिम योजनाहरू पनि अघि सारेका छौँ। धुलो रहित सडकका लागि हामीले 1 अर्बको टेन्डर पनि अघि बढाइसकेका छौँ। र यो योजनाले भने विशेष गरी सडकका खाल्डाखुल्डीहरू पुर्नेदेखि लिएर फुटपाथलाई व्यवस्थित बनाउने कुराहरूलाई सम्बोधन गर्नेछ। र अर्को विशेष अनुरोध पनि गर्न चाहन्छु, हामीले अहिले सडक पेटीहरू खाली गरेका छौँ। सडक पेटीमा पैदल यात्रुलाई हिँड्ने वातावरण बनाउनेमा हामी अहिले तल्लीन छौँ र सोही कार्यक्रमहरू गरिरहँदाखेरि पेटीमा अहिले हिँडिरहँदाखेरि धेरैको गुनासो र हामी आफै पनि वक गर्दाखेरि हिँड्दाखेरि देखिएको समस्या भनेको एनइएले बक्स ठ्याक्क इन्स्टल गरिदिएको छ, जसले गर्दाखेरि हिँड्ने पैदल यात्रुहरूको लागि निकै नै असहज वातावरण भएको छ र त्यसमा एनइएले पनि आगामी दिनमा सहकार्य गर्नुहुनेछ र पैदल यात्रुको लागि बनाइएको फुटपाथ पैदल यात्रु मैत्री नै बनाउनमा सहयोग पुर्याउनुहुनेछ भन्ने पनि हामीले अपेक्षा राखेका छौँ। र यो बाहेक हामीले पार्किङलाई पनि महत्त्वपूर्ण दृष्टिकोणले हेरेका छौँ। रोड सेफ्टीमा अर्को महत्त्वपूर्ण पाटो भनेको पार्किङ रहेको छ। हामीले बेसमेन्टमा पार्किङका लागि पहिला निर्माण गर्ने, नक्सा पास गर्ने, त्यसपछि पसल राख्ने, रेस्टुरेन्ट राख्ने, यी सबै कामहरू भइरहेको कुराहरूलाई हामीले रोक लगाएका छौँ। बेसमेन्टमा पार्किङका लागि नक्सा पास भएको छ भने पार्किङकै लागि हुनुपर्छ भनेर हामीले यो पहल पनि गरिरहेका छौँ। र सँगै अब हामीले गर्नुपर्ने केही क्षेत्रहरू छन्। रुटमा हामीले पुनः विश्लेषण गर्नुपर्नेछ। गाडीको रुटहरूकोमा अब के गर्दाखेरि अझ प्रभावकारी हुन्छ र समस्याहरू के छन् भन्ने कुरामा विश्लेषण गर्नुपर्ने जरुरी छ। र त्यसो गरी त्यो सँगसँगै रोडका इन्फ्रास्ट्रक्चरहरू व्यवस्थापन गर्नुपर्नेछ। र अर्को महत्त्वपूर्ण पाटो भनेको सचेतना कार्यक्रम भनेको एक दिन, दुई दिन, एक हप्ताले पुग्दैन, त्यो निरन्तर गरिरहनुपर्छ। महानगरपालिकाले विद्यालय विद्यालयबाट सुरु गरेको छ र सँगसँगै टोल समुदायमा घर घरमा रोड सेफ्टी, सडक सुरक्षाका बारेमा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्नेछ, जुन हामीले ट्राफिक प्रहरीसँग अहिले पनि सहकार्य गर्दै आएका छौँ, आगामी दिनहरूमा पनि गर्ने नै छौँ। र त्यो सँगै ठुला सडकमा ठुला सवारी साधन चलाउनु पर्ने व्यवस्थामा पनि जोड दिनुपर्नेछ। र अर्को महत्त्वपूर्ण कुरा भनेको सडकमा अफेन्सिभ ड्राइभिङ होइन, डिफेन्सिभ ड्राइभिङलाई जोड दिनुपर्ने आवश्यकता रहेको छ। र यी कार्यक्रमहरू, यी महत्त्वपूर्ण पाटोहरूलाई आगामी दिनमा हामीले अपनाउँदै जानुपर्ने कुराहरूलाई पनि यहाँ राख्दै अन्त्यमा भन्न चाहन्छु, धेरैजना विद्यार्थी हुनुहुन्छ। विद्यार्थीहरू यहाँहरू भनेको फ्युचर मात्र होइन, यहाँहरू भनेको प्रेजेन्ट पनि हो। तपाईँहरू स्कुल बसमा स्कुल जानुहुन्छ भने कहिलेकाहीँ विद्यार्थी भाइ बहिनीहरूले यसो बदमासी गर्नुभएको पनि देख्छु कि तपाईँहरूले गर्नुहुन्न, आज हलमा जो जो हुनुहुन्छ गर्नुहुन्न, मलाई थाहा छ। साथीहरू कसैले मिस्टेक गरिरहेको छ भने पनि भन्दिनु होला। स्कुल बसमा सवार भइराख्दा अथवा गाडीमा सवार हुँदा भोक लाग्छ, गाडीमा खान्छौँ हामीले, बिस्किट चाउचाउ के के खानु छ खाजा खान्छौँ, अनि त्यसपछि कहाँ फाल्ने कहाँ फाल्ने, गाडीमा डस्टबिन हुँदैन, अनि कहाँ फाल्ने भन्दाखेरि झ्यालबाट फुत्त फाल्छौँ। यो व्यवहार चाहिँ नगरिदिनु होला।
गाडीमा झ्यालमा यसो हेरिराख्दाखेरि सहर सफा देखेपछि थुक्क थुक्न मन लाग्छ अनि झ्यालैबाट थुक्छौँ। त्यो तपाईँहरूले व्यवहार गर्नुहुन्छ भने यो पनि आजैबाट रोक्नुहोला। साथीहरूलाई पनि गाडीमा सवार गर्दाखेरि बाहिर थुक्न हुँदैन, अरू बेला पनि थुक्न हुँदैन, अझ गाडीबाट बढी जसो देखिने भएर भनेको। यसमा पनि यहाँहरू सबैजनाले अरूलाई औँलाउनु सँगसँगै आफैले म म भन्ने व्यवहार पनि गरिदिनु होला। अझ भाइ बहिनीहरूलाई विशेष अनुरोध गर्न चाहेँ र तपाईँहरूले चाहिँ आफ्नो परिवारलाई पनि सिकाउनु होला, साथीभाइलाई पनि सिकाउनु होला, स्कुलमा स्कुल टिमलाई सबैलाई पनि सिकाइदिनु होला भन्न चाहन्छु। र अन्त्यमा drive to survive, don't drink and drive, because there is no second chance of life. Thank you so much.
यो नेपाल ऐन सम्बन्धी परिवर्तनका जतिवटा विषयहरू राखिएको छ, संशोधनका जतिवटा विषयहरू राखिएको छ, त्यसमा यति विषयहरू मात्रै राखेर पुग्दैन। कतिपय विषयमा छुट्टै ऐनको व्यवस्था गर्नुपर्ने स्थिति छ। यो खास पुरानो ऐनलाई नयाँ संविधानसँग मिलाउन खोजेको, भाषाहरू अलिअलि परिवर्तन गर्न खोजेको देखिन्छ धेरैजसो बुँदाहरूमा। त्यसकारण यहाँ समेटिएका कतिपय विषयहरूमा छुट्टै ऐन ल्याउन आवश्यक छ। म मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। अब यही धाराहरूभित्र बसेर आफ्ना कुराहरू राख्दा मैले संशोधन नहालेको, तर मेरो ध्यान आकर्षण भएको यो धारा 18 मा हो। यो सन्धि सम्झौतामा नेपाल पक्षबाट कसैसँग सन्धि गर्न जाँदा के हो धारणा, कुन कुन विषयलाई नेपाल पक्षले उठाउने हो, त्यो कुरा जनता समक्ष राख्ने व्यवस्था गरिनुपर्दछ। म यो अनुरोध गर्न चाहन्छु। त्यसपछि यो वैदेशिक रोजगार सम्बन्धी व्यवस्था, यो चाहिँ धारा 47 मा जस्तो लाग्छ, यसले छुट्टै ऐनको परिकल्पना गरेको छ। नेपालबाट बाहिर रोजगारीका निम्ति जाने मानिसहरूका निम्ति हामीले चाहिँ नेपालको कानुनमा के व्यवस्था गर्न जरुरी छ भन्ने बारेमा यसको छुट्टै ऐन ल्याउनुपर्छ। म त्यतातिर पनि ध्यान आकृष्ट गर्न चाहन्छु। खास गरी यो केही संशोधन भनेर जुन हालिएको छ, यसले ती विषयहरूमा सुशासनको प्रत्याभूति गरेको हुनुपर्छ। यो सबैमा त्यस्तो खालको स्थिति छैन र मूल रूपमा झन्डै 27 जनाले संशोधन हाल्नु भएको छ यो धारा 64 मा। भनेपछि यो यति धेरै संशोधन परेको कारणले पनि यो सरकारलाई यो संवेदनशील विषय हो भन्ने लाग्छ। पहिलो कुरा त म के प्रश्न गर्न चाहन्छु भने यस्तो विषय किन ल्याइयो? यत्रो लामो सङ्घर्ष गरेको राजनीतिक दलका नेताहरू रहेको सरकारले, जसले चाहिँ जीवनभर स्वतन्त्रताका निम्ति लडेको छ, जुन पार्टी स्वतन्त्रताका निम्ति जन्मिएको छ, अनि त्यो पार्टीको प्रतिनिधित्व गरेर सरकारमा गएर यस्तो खालको व्यवस्था ल्याउन मिल्छ? यसले नागरिकको अधिकार खोज्ने मात्रै होइन, हामीले अब कस्तो विरोधको शैली संस्थागत गर्न खोजेको? अब माइती घरमा आएर कसैले जुलुस लगाएर सुन्छ भनेर मान्छेले विश्वास गर्छ? त्यसैले यो कस्तो राजनीतिक संस्कार विकसित गर्न खोजेको? अब त यसलाई हामीले ऐनका रूपमा पास गरिदियौँ भने त भोलिदेखि सबैको गोजीमा पेस्तोल हुन्छ होला, हैन? यो त्यसले चाहिँ त्यसलाई राजनीतिक आवरणभित्र नेपालमा हुने सबै राजनीतिक आवरणमा भएका सङ्घर्षहरूमा तपाईँको चाहिँ ज्याजती भएको छ पछिल्लो चरण। त्यसैले एकदम सशस्त्र क्रान्ति भित्र चाहिँ एकदमै गम्भीर अपराधहरू भएको स्थिति छ। अब एउटा कालखण्डमा त्यो गुज्रिसक्यो, फेरि त्यसलाई चाहिँ हामीले कानुनै व्यवस्था गरेर संस्थागत गर्ने कुरा त्यो कुनै पनि हालतमा स्वाभाविक हुन सक्दैन। संसदमा बोल्दा मैले के भनेको थिएँ भने सरकारमा रहेका सबै दलका नेताहरू अथवा विपक्षीमा रहेका नेताहरूले पनि स्वीकारेको अवस्थामा यो व्यवस्था आयो भने मैले चाहिँ मान्य छैन भनेर मैले रोस्टममै बोल्दा मैले भनेको थिएँ। त्यसकारण यो लोकतन्त्रको खिलाफमा छ, यो आम रूपमा दुरुपयोग हुने व्यवस्था हो। यसको चाहिँ मर्म भावना त अब यसलाई चाहिँ हिंसा फैलाउने थियो त म भन्दिनँ। यो चाहिँ खास गरी विगतमा हिंसात्मक आन्दोलनबाट आएको माओवादी सँग जोडिएका कतिपय विषयहरू सहज हुन्छ भनेर यसो गरिएको हुनसक्छ, तर मेरो विचारमा त्यो विषयलाई त टिआरसीले नै सम्बोधन गर्छ नि, त्यहाँभित्र नै हामीले व्यवस्था गर्न जरुरी छ नि। यसरी छुट्टै प्रावधान राखेर हामीले चाहिँ हिंसालाई कानुनी रूपमै संस्थागत गर्ने स्थिति बन्न दिनु हुँदैन। हामीले बनाउन खोजेको, अपनाउन खोजेको विरोधको शैली शान्तिपूर्ण नै हो।
हामीले समाजमा फरक मतको अस्तित्व स्वीकार्ने मनोविज्ञान विकास गर्नुपर्छ भनेर भनिरहेको बेलामा यस्तो व्यवस्था आउने कुरा स्वाभाविक छैन। यसले विधिको शासन, कानुनी राज्यलाई संस्थागत गर्न सक्दैन, कानुनी सर्वोच्चतालाई यसले स्वीकार्न पनि सक्दैन। कानुनमा व्यवस्था भइसकेपछि अदालतले, संसदले, सबैले त्यसलाई मान्नु पर्यो। हिंसालाई राज्यले स्वीकार गर्न सक्दैन। त्यसकारण यसलाई संशोधन गर्ने होइन, यसलाई हटाउने र त्यसअनुसार क्रमाङ्क निर्माण गर्नका निम्ति म अनुरोध मात्र होइन, माग गर्न चाहन्छु। धन्यवाद।
बाहिर एकदमै आलोचना के छ भने सांसदहरूले कति करोड खर्च गरेर एउटा विधेयक मात्रै पारित गरे, कानुनै बनाउन सकेनन् भन्ने गुनासो छ। संसदको हिउँदे अधिवेशन 22 गतेदेखि हुने गरी बोलाइएको छ। समितिहरूलाई यो एक महिनाको ग्यापमा बैठक गर्नुपर्ने, आएका संशोधनहरू छलफलका लागि यतिका समय लिनुपर्ने, यो होलिडे मनाइरहनु पर्ने जरुरी के भएको होला, म जिज्ञासा राख्न चाहन्छु। यो समितिहरूले छिटो छिटो काम टुङ्ग्याउनुपर्छ र आएका कार्यसूचीहरू, एजेन्डाहरू चाहिँ फटाफट निर्णय गरेर आफ्नो दायित्व पुरा गर्नुपर्छ भनेर म कानुन समितिलाई पनि सभापतिज्यू मार्फत अनुरोध गर्न चाहन्छु। हामी संशोधनकर्ताहरू एक महिनापछि आउने, एउटा विषयमा कुरा राख्ने, फेरि एक महिनापछि आउने, यो लामो यो प्रक्रिया चाहिँ ठिक भएन कि भन्ने राख्न चाहन्छु। मेरो धेरै विषय छैनन्, अरू विषयहरूका सन्दर्भमा मैले 16 गतेको बैठकमा राखेको छु। यो 64 नम्बरसँग सम्बन्धित मेरो संशोधन हो। यो पढेर सुनाउनु पनि पर्ने भयो, म सुरुकै वक्ता पनि भएको हुनाले यो मुलुकी फौजदारी कार्यविधि संहिता 2074 संशोधन गर्न मुलुकी फौजदारी कार्यविधि संहिता 2074 दफा 116 पछि देहायको दफा 116 क थपिएको छ भन्ने प्रस्ताव छ। त्यसमा 116 कमा शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउन मुद्दा फिर्ता लिन सकिने भन्ने विषय छ। दफा 116 मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै राजनीतिक दल वा समूहले मुलुकको राजनीतिक प्रणालीसँग असहमत रही हिंसात्मक क्रियाकलाप सञ्चालन गरिरहेकोमा त्यस्तो राजनीतिक दल वा समूह शान्तिपूर्ण राजनीतिको मूलधारमा आउन नेपालको संविधान र प्रचलित कानुनको अधीनमा रही शान्तिपूर्ण राजनीतिक क्रियाकलाप सञ्चालन गर्ने प्रतिबद्धता जनाई नेपाल सरकार र त्यस्तो राजनीतिक दल वा समूहबीच राजनीतिक प्रकृतिका सम्झौताको माध्यमबाट नेपाल सरकार वादी भई दायर भएका मुद्दा फिर्ता लिने गरी सहमति भएकोमा त्यस्तो सम्झौता बमोजिम त्यस्ता राजनीतिक दल वा समूहका नेता तथा कार्यकर्ताका विरुद्धमा नेपाल सरकार वादी भई चलाइएका जुनसुकै मुद्दा जुनसुकै तहको अदालतमा विचाराधीन रहेको भए पनि फिर्ता लिन बाधा पर्ने छैन भन्ने यो प्रस्ताव चाहिँ संशोधन प्रस्ताव राखिएको छ। यो प्रस्ताव छ दफा 64मा। अब हामीले यसमा म सहित धेरै मान्यज्यूहरूले, 43 भन्दा बढी मान्यज्यूहरूले यस विषयमा संशोधन प्रस्ताव राख्दा के भन्नुभएको छ भने मेरो प्रस्ताव म भन्न चाहन्छु, यस दफालाई हटाई यसपछिका दफाहरूको क्रम मिलाउनु पर्ने भनेको छु र म जस्तो यस्तो प्रस्ताव राख्ने 43 भन्दा बढी मान्य सदस्यहरू हुनुहुन्छ। यो औचित्यपूर्ण छैन। हामीले हिंसालाई राजनीतिको स्वाभाविक नियति बनाउन हुन्न। हिंसा अपराध हो। हिंसालाई राजनीतिको अनिवार्य अङ्ग पनि बनाउन हुन्न। हिंसा अपराध हो। अपराधलाई राजनीतिकरण गर्न पनि हुन्न र राजनीतिलाई अपराधीकरण गर्ने बाटो ढोका खुला गर्न पनि हुन्न। मैले योभन्दा अगाडिको बैठकमा पनि भनेको छु, यो चाहिँ प्रस्तावले यो जुन कानुन बनाउने गरी ल्याउनु भएको छ मान्य मन्त्रीज्यूले, यसले झिझाका डाँकाहरूलाई राजनीतिको स्पेस प्रदान गर्नेछन्। नेपाली राजनीतिमा बिहारीकरण बढ्नेछ। यो समस्या चाहिँ हुनेछ। त्यसो भएर यो हटाउनुपर्छ। यस्तो प्रावधान सहितको नयाँ कानुन चाहिएर यो केही नेपाल ऐन संशोधन गर्ने यो चाहिँ एकमुष्ट विधेयक यो जरुरी किन ठानिएको भनेको त यही हो जरुरत। यसका निम्ति मैले पहिला पनि भनेको छु, सर्वोच्च अदालतले केही नजिरहरू प्रतिपादन गरेका छ पछिल्ला। ती नजिरहरू प्रतिपादन हुँदा यो विधेयक समितिमा छलफल गर्ने गरी सैद्धान्तिक छलफल पार्लियामेन्टमा भएर निर्णय भइसकेका थियो होला। मन्त्रीज्यूले अघिल्लो बैठकको लेखा समितिको हलमा भएको बैठकको अन्तिमतिर सकारात्मक रेस्पोन्स गर्नुभएकोमा मैले धन्यवाद पनि दिएको छु। ती सबै चिजलाई हेरेर यो धेरै यसमा छलफल गर्नुपर्ने विषय छ जस्तो लाग्दैन। खारेज गर्ने, हटाउने अनि क्रमबद्धता मिलाउने। नेपालको राजनीतिलाई, लोकतन्त्रलाई, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई हामीले अपराधीकरण हुनबाट जोगाउने, राजनीतिको अपराधीकरणलाई हामीले ढोका बन्द गर्ने यो काम गरौँ। मान्य मन्त्रीज्यू, म चाहिँ यो आग्रह गर्न चाहन्छु सभापतिज्यू मार्फत। यसो गर्दा हामीले केही केही कुरा, केही केही जटिलता महसुस भएका होलान्। दुईटा विषय अघिल्लो सरकारले महत्त्वपूर्ण निर्णय गरेका थियो। एउटा नेपाल कम्युनिस्ट पार्टी जसलाई विप्लव समूह भनेर चिनिन्छ, त्योसँग 3 बुँदे सायद सम्झौता भएको थियो। सम्झौता भएर उहाँहरू मूलधारमा आइसक्नुभयो। त्यस यताको झन्डै झन्डै 2.5 वर्ष समय बित्यो। उहाँहरूका कतिपय मुद्दाहरूका सन्दर्भमा अहिले पक्राउ पुर्जी जारी गर्ने आदि इत्यादि कामहरू भएका छन् भन्ने देखिन्छ। त्यसका निम्ति यो संशोधन, यो कानुनी व्यवस्था चाहिन्न। त्यसलाई चाहिँ तपाईँहरूले नोटिसमा लिएर गर्न खोज्नुभयो भने। अर्को चाहिँ विखण्डनको राजनीति गरेर स्वतन्त्र मधेस राज्य भन्दै हिंसात्मक गतिविधि गरिरहेको अर्को चाहिँ सिके राउत समूह थियो। त्यसलाई पनि राजनीतिको मूलधारमा ल्याउने गरी चाहिँ सम्झौता भएको थियो। सम्झौता भएर त्यसको पालना गरेर त्यसलाई चाहिँ पालना गरेर अगाडि बढेको समूहहरूका सन्दर्भमा बाटो निकाल्ने सन्दर्भमा कानुनका नयाँ व्यवस्था जरुरी छन् जस्तो लाग्दैन। ती कार्यान्वयनका सन्दर्भका कतिपय अर्घेलाइले, कतिपय उदासीनताले, कतिपय चाहिँ अल्मल्याउन खोज्ने तौर तरिकाले यो सबै काम भएको छ। त्यसो भएर हामीले चाहिँ सानोतिनो समूह बनाउने, अपराधका वारदातहरू घटाउने अनि चाहिँ सम्झौता गरेको नाटक गर्ने अनि मूलधारमा आएको भनेर तिनले उन्मुक्ति पाउने, माफी मिना पाउने र हिंसा चाहिँ राजनीतिको सहारा बन्ने यो बाटो चाहिँ बन्द गर्नुपर्छ। त्यसो भएर म यो कुरा मान्य सभापतिज्यू मार्फत यो बैठकमा राख्न चाहन्छु। मान्य कानुन मन्त्रीज्यू, यो असाध्यै संवेदनशील विषय हो। यसले हाम्रो लोकतन्त्रको क्यारेक्टर निर्धारण गर्नेछ। हामीले यो स्वीकार गरेनौँ र यसलाई खारेज गरेनौँ भने हाम्रो लोकतन्त्र नेपालको आफ्नो मौलिकतामा, आफ्नो आवश्यकतामा होइन, हाम्रा छरछिमेकका सीमावर्ती ठाउँहरूमा जस्तो नियतिबाट गुज्रिया छ त्यो नियतिबाट गुज्रिनेछ। म यो कुरा राख्न चाहन्छु र आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।